नमस्ते गाइस, स्वागत छ तपाईहरुलाई मेरो यो युट्युब च्यानलमा। तपाईहरुले आज भुन्टीको रिभ्यू ल्याएको छु म। भुन्टी 286 भागमा अब हुनेका कुराहरू र 285 का कुराहरू म भन्नेछु। दर्शकबिन, भुन्टीले धेरै दुःख पाइरहेकी छन्। उनी घर छोडेर माइतमा गएकी छिन्। दर्शकबिन, त्यहाँ गएर उनलाई बच्चा पाउने आशमा छन्। दर्शकबिन, भूपेन्द्रले अर्को केटीसँग मोज गर्दैछ र गाडीमा घुमाउँदैछ। दर्शकबिन, अब के होला त? भुन्टी रुँदैछ र टोकले त भुन्टी र भूपेन्द्रलाई मिलाउँदैमा गर्दैछ र भूपेन्द्रको बुवाले पनि टोकलेसँग मिलाइदे भनेर आग्रह गर्दैछ। दर्शकबिन, भुन्टी र भूपेन्द्र मिलोस् भन्नेहरू जतिले कमेन्टमा भुन्टी लेख्न नभुल्नुहोला र साथै लाइक गर्न नभुल्नुहोला। दर्शकबिन, अब भुन्टी र भूपेन्द्र फेरि मिल्छन् कि मिल्दैन भन्ने कुरा हामी 286 भागबाट जान्छौँ। किनभने दर्शकबिन, भुन्टी सिरियलमा दर्शकबिन भूमिका र भूमिकाको आमा चाहिँ भूपेन्द्र र भुन्टीलाई नमिलोस् भनेर विभिन्न उपायहरू जोड्दैछन्। भुन्टी घरबाट निक्ली भनेर उनीहरू पार्टी गर्दैछन्। घरमा फलफुलहरू खाएर पार्टी मनाउँदैछन्। दर्शकबिन, ती त पापी नै हुन्। भुन्टीको सासू र भुन्टीको ती पापी हुन्। दर्शकबिन, टोकलेको पनि बुढी अर्को केटासँग लाग्दैछ। के भयो त यस्तो दर्शकबिन? अब यसै बारेमा केही जानौँ। दर्शकबिन, 286 भागमा के भुन्टीलाई न्याय दिलाउनका लागि सुकुमाया आउँछिन् त? त्यस्तै लागेको छ दर्शकबिन। पक्कै पनि अब सुकुमाया आउँछिन् भुन्टीलाई बचाउनका लागि। दर्शकबिन, त्यो भूपेन्द्र र त्यो भूपेन्द्रको आमा बहिनीलाई सबैलाई राम्रो सबक सिकाएर जान्छिन्। सुकुमायाले नै यो काम गर्छिन् भन्ने जतिले प्लिज कमेन्टमा भुन्टी लेख्नु नभुल्नुहोला। आजका लागि यति नै, अर्को भिडियोमा मिल्छौँ। हस्, धन्यवाद।